नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी। अनि जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग। साथीहरू, आज के भिडियो लिएर आयो सुषमा दिदी भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज आइतबारे बजार टुर गराउनेवाला छु। अनि कतिजनाले भन्दै हुनुहुन्छ नि त, मेरो भाइले पनि भन्नु, नाना तपाईँले भिडियो त बनाउनुहुन्छ, थोरै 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 देखाउनुहुन्छ, तर मलाई चाहिँ फुल भिडियो हेर्न मन छ, आइतबारे बजारको फुल भिडियो देखाइदिनु न भनिराख्नु भएको थियो। त्यही भएर म चाहिँ आइतबारे बजार चाहिँ आज म तपाईँहरूलाई फुल भिडियो देखाउने छु होइन। तपाईँहरूलाई म सँगसँगै लाने छु, तपाईँहरू पनि आज आइतबारे बजार टुर गर्नु होला होइन। हामी यहाँदेखि यता परदेखि नै स्टार्ट गर्दैछौँ, यता मिल छेउदेखि हामी सट्ट यहाँनिर माछा लाइनदेखि छिर्नेछौँ। सबै म भरसक देखाउने कोसिस गर्नेछु, तर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। कति अब खुद्नाबारीको बासिन्दाहरू हुन्छ, कुन कुन ठाउँमा हुन्छ होइन, हेर्न मन लागिरहेको हुन्छ नि त, खुद्नाबारी बजार कस्तो भयो, के भयो, कतिको चेन्जेसहरू आयो भनेर हेर्न मन लाग्छ। त्यही भएर तपाईँहरूको इच्छालाई नै मैले बुझेर मैले यो भिडियो बनाउँदैछु। आज हेर्नु होला साथीहरू, यहाँदेखि स्टार्ट गर्नेछौँ, यहाँदेखि देखाइदिनु होला। यहाँदेखि हामी चाहिँ छिर्दैछौँ साथीहरू। यता चाहिँ भाडा पसलको लाइन हो। अनि यता चाहिँ यो त तपाईँलाई थाहा नै छ कति खुद्नाबारीको मान्छेहरूलाई। हामी चाहिँ यहाँदेखि यताबाट आएको, अनि यहाँ देख्न सक्नुहुनेछ यहाँनिर भाडा पसल। अनि यता चाहिँ उता खुद्नाबारी चोक जाने, यो चाहिँ माछा पसलको लाइन हो। अनि यहाँ चाहिँ नयाँ चेन्जेस देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ भवन बनेको छ। यो चाहिँ के अरे, यो योसेफ, यो के अरे योसेफ, यो त के पो अरे, ज्येष्ठ नागरिक भन्छ, तर होइन, यो चाहिँ हल जस्तो छ साथीहरू, हेर्दाखेरि मिटिङ बस्ने जस्तो। यो भयो माछा लाइन। माछा लाइन चाहिँ तपाईँ चाहिँ अलिकति जाउँ न, माछा लिइराख्नु भएको छ यहाँनिर चाहिँ। यी माछा लाइन यहाँनिर हो। अनि त्यस पछाडि यी यो बिल्डिङ पनि बनेको छ, पहिला थिएन, पुरानोहरूको लागि चाहिँ यो नयाँ बिल्डिङ बनिएको हो, तर कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। अनि यो चाहिँ भयो पशु हाट साथीहरू, पशु लाइन भयो। अनि यो चाहिँ सानोतिनो होटल लाइनहरू हो, सट्टै यस्तो छ, यस्तो अब भरे भरे देखाउने छु। अनि यहाँनिर पनि यो पनि चेन्जेस आएको छ। यो पहिला थिएन नि यो सेप, यो बस्ने ठाउँ पहिला थिएन नि, पहिला थिएन, अहिले यो चाहिँ नयाँ भएको हो। यी बरपिपलको रुख अनि टक्कसँगले भिडियोमा आइ त सक्यो।
ह्यान्डसम भाइ।
तिम्रो गर्लफ्रेन्डले नि हेर्छ। ओइ भाइ, हेर्छ त।
कम्ती बन्दैन हिँड्दैन त यहाँ म।
अनि यो चाहिँ होटल लाइन हो खुद्नाबारीको। यहाँनिर चाहिँ हस्पिटल छ, यता तल गयो भने पनि चोक पुगिन्छ। अनि त्यस पछाडि यो चाहिँ होटल लाइन हो, सानो सानो होटल लाइन हो, सिधा माथि पुगिन्छ। मासु पसलतिर भरे देखाउने छौँ ल साथीहरू। साथीहरू, यहाँनिर गाईको लागि चाहिँ हेर्नु भिडियो नै भइरहेछ। यहाँनिर युट्युबर बिरु अङ्कल जस्तो लाग्यो, उहाँ आउनुभएको छ। मैले बिहान देखाएको थिएँ नि त्यो गाईको। मान्छे अलिअलि गरेर यति धेरै जम्मा भइसक्यो त्यो गाई गोरुको लागि।
भने कहाँ छ?
यो हाम्रो नेपालमै छ।
त्यही कुन ठाउँमा छ? इटरी।
भाइरल बनाइदिनु तपाईँलाई, युट्युबमा हालिदिनु, मलाई पनि भाइरल बनाइदिनु अरे क्या। अलिअलि गर्दै मान्छे कति बेला भइसक्यो नि यसकै लागि हेर्दा हेर्दै।
अहिले एउटाले बेच्न लिएर हिँड्नु सक्छ।
तर कति अनौठो छ त नि। ला खिचौँ न भन्दैछ फोटो हेर्ने नि त्यहाँनिर। भाइरल बनाइदिनु अरे हौ दाइलाई पनि भन्दै हुनुहुन्छ। के मगर? रेशम। गोरु पिटारी। ए अहिले हान्दैन बाजे?
उता जाउँ न अलिक अगाडि।
अँ, मलाई डर लाग्छ नि त, भरे हानेर कहाँ पुऱ्याइदिने छैन।
हान्दैन, अलिक यता यता टाढैबाट खिच न। के को हान्छौ? हान्दैन, कसले हान्छौ गाई?
लु उभिनु न त, लु उभिनु।
नाकी छोडेर दुनियाँभर गरिसकेको।
अङ्कल, तपाईँ त युट्युबमा देखेको मैले होइन?
हो त।
हो त, त्यही भएर मैले युट्युबमा देखेको थिएँ तपाईँलाई, त्यही भएर।
तपाईँको शुभ नाम?
मेरो सुषमा राई।
युट्युब छ?
अँ छ त मेरो।
हात मिलाउँ।
यता उल्टो मिलाइदिनु पऱ्यो। अङ्कलको च्यानल मैले सब्सक्राइब गरेको छु नि।
ए ल ठिक छ। सुषमा राई भ्लग छ?
सुषमा दिदी भ्लग छ मेरो चाहिँ।
ए राम्रै होला।
अँ
सुषमा दिदी भ्लगलाई फलो गर्नु होला। यो एउटा अचम्मको गाई कि यो दुई लिङ्गी जस्तो देखियो यसो हेरेर अनि यसो हेरेको यो छोरा जस्तो पनि छ।
अँ, तपाईँ कसरी आइपुग्नु भयो अङ्कल यहाँनिर? अनि
म त यो बजारको कथा ल्याउन आएको थिएँ,
ए ठिक्क यहाँनिर अचम्मको कुरा भेट्नुभयो, थोरै कन्टेन्ट पनि भयो नि त।
यो गाई भेटेँ मैले, हेर्नु न। यता हाम्रो दाइलाई पनि सोध्छु न, उहाँले पुरा मजाले भन्नुहुन्छ। दाइ यता आउनु त, योगदान दाइ, सुषमा बहिनीलाई उहाँबाट भ्लग।
नमस्ते, म पनि थोरै थोरै भिडियोहरू बनाउँछु कि, अनि त्यही भएर ठिक्क अङ्कललाई देखेँ। अनि
भ्लग सर्च गर्दैछ सुषमा राई।
एकछिन ल्याउनु त, म सर्च गर्छु ल।
अल्छे पो रहेछ त फेरि।
ल, यस्तो देखाउनु है
यता हेर्नु। ए खुदाबारीको हालत चाहिँ भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू हेर्नु होला। अहिले पानी परेर बर्खा लागेर गिजी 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 हिलो छ।
हिजो शनिबारदेखि पानी पर्छ भनेको, ठुलो पानी सोमबारसम्म पर्छ भनेको थियो, परेकै छैन पानी।
गाडी लाने, ए गाडी लाने अरे गोरु लाने गाडीहरू पनि यतिकै गाडी लाने गोरुहरू।
गाडी लानेहरू। ए यहाँ हेर्न गाडी थोरै हुँदैन है।
यो सब होटल लाइन हो, सानो सानो होटल लाइनहरू हो यिनीहरू चाहिँ यो सबै। अनि यता पशु हाट, अनि यहाँ चाहिँ सुँगुर बेच्ने ठाउँ हो यहाँनिर चाहिँ। अनि यो सबै सानो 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 होटलहरू है साथीहरू, यिनीहरू चाहिँ ए यस्तो छ, यस्तो
यो के गयो? यो के गयो?
सानो सानो छाप्रोहरू जस्तो छ, यता नि हिलो छ। एकछिनमा यता चाहिँ देखाउने छौँ सब्जी लाइन चाहिँ, हामी तपाईँहरूलाई देखाउने छौँ। यहाँनिर चाहिँ यस्तो यता चाहिँ मासु लाइन हो, यो पनि सानो सानो होटलहरू नै हो। यो त तपाईँहरूलाई थाहा छँदैछ, तर पनि हेर्न मन लागेको होला नि त कतिलाई खुद्नाबारीहरू यस्तो छ है। यता चाहिँ मासु लाइन हो, मासु लाइन हो, यस्तो छ यहाँनिर। यो सुँगुर लाइन छ, यहाँ चाहिँ राँगाको लाइनहरू, मासु मासु। Hello hello guys, what are you doing? यो मासु लाइन है साथीहरू यहाँनिर। हे अरे यहाँ चाहिँ काट्ने ठाउँ, यहाँनिर चाहिँ यता चाहिँ सब्जी पसल गइन्छ, यता माथि गयो भने चाहिँ गाउँ पुगिन्छ।
फाइनली साथीहरू, म चाहिँ मेरो भिडियोलाई एन्डिङ गर्न आएको। अलिक मलाई चाहिँ आज चाहिँ पेट पनि दुखिरहेछ अलिकति, के अरे के भन्नु, अनहेल्दी त होइन तर पनि अनफ्रेसवाला चाहिँ फिल भइरहेछ मलाई चाहिँ। हल्का पेट दुखेको जस्तो पनि भइरहेछ। अनि मेरो फेसहरूमा पनि तपाईँहरूले कस्तो देख्दै हुनुहुन्छ होला, कपाल पनि कोरेको छुइनँ मैले। अनि त्यो बसिरहेको छु साथीहरू। अनि राति सुत्ने बेलामा नुहाएर कोरेको थिएँ, त्यत्तिकै सुतेँ साथीहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने एकदमै सरी भन्न चाहन्छु साथीहरू, किनभने मैले फुल भिडियो बनाउँछु तपाईँहरूलाई यो बजारको भनेर सोचिरहेको थिएँ, पानी पनि पऱ्यो, अनि त्यही भएर मैले फुल भिडियो बनाउन सकिनँ। नेक्स्ट टाइम म आइतबारे बजार जुन ठाउँदेखि मैले उयो गरेको छु इन्ड, त्यहाँदेखि म सबै तपाईँहरूलाई देखाउने छु। कतिलाई हेर्न मन लागिरहेको होला होइन, अझै कति सबै देखाने हुन्थ्यो जस्तो भएको होला। अब कति अब छोरीहरू यो ठाउँको छोरीहरू बिहे गरेर टाढा गएको होला, दिदीबहिनीहरू अनि दाजुभाइहरू विदेशमा होला, आफ्नो ठाउँ हेर्न मन लाग्छ होइन, कस्तो भयो, कतिको चेन्जेस आयो भनेर। तर मैले फुल बनाउन सकिनँ, नेक्स्ट टाइम म देखाउनेछु साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको thank you so much. अनि तेस्रो लिङ्गी गाई पनि देखिहाल्नु भयो होला साथीहरू, तपाईँहरूले कस्तो लाग्यो त? अनौठोको तेस्रो लिङ्गी गाई थियो। तेस्रो लिङ्गी भनेपछि गाई पनि गोरु पनि भएको क्या साथीहरू। उसको सु गर्ने ठाउँ चाहिँ गोरुको जस्तो, अनि उता हेर्दाखेरि दुध पनि आउने ठाउँ क्या। तर त्यसले चाहिँ 18 लिटर कि 14 लिटर दुध दिन्छ भन्दै हुन्थ्यो क्या। अनि कति धेरै त्यसलाई त दुध दुहिरहनु पर्छ अरे दिनभरि नै। अनि कत्रो थियो क्या, हेर्दा नि अनौठो। कान पनि यहाँ तलदेखि पलाएको, सिङ पनि कस्तो खालको थियो, आँखा पनि कहाँ तल थियो साथीहरू, एकदमै अनौठोको थियो। तपाईँहरूले देख्नुभयो होला होइन, त्यस्तो देख्नुभएको थियो थिएन, कतिले देखिसक्नु भएको होला। तर पनि के कस्तो लाग्यो हाम्रो भिडियो कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेको लागि बाई बाई साथीहरू, see in next vlog, bye bye.